मेरो कविताको शीर्षक रहेको छ कविता कस्तो हुनुपर्थ्यो त कवि ज्यू, जो यस प्रकार छ। सुन्दर बगैँचाको फुलबुट्टे बखान गर्दै मधुर सुगन्धको दोहोरो तेहोरो शब्द श्रृङ्गारमा अनवरत उल्झनबाट उम्कनै नसकी केसर केसरभित्र खासखुस छामछुम गर्दै पत्र पत्र पुष्पमा नाच्दै उफ्रँदै गाउँदै हराउँछन् कवि कविताभित्र। तर कविता कस्तो हुनुपर्थ्यो त कवि ज्यू? हिमचुलीको चोटी चोटीमा पोखिएर, हिमचुलीको चोटी चोटीमा पोखिएर अथक ओह्रालो लागिरहने घामको पहेँलो झुल्कासँगै निगाली टेक्दै बादलको कपास झैँ नरम भूतल भएर मैदान झर्छन् कवि कविताभित्र। तर कविता कस्तो हुनुपर्थ्यो त कवि ज्यू? सोत्तर सोहोर्दै सुसाउँदै उर्लने सीमा खोली तर्नै नसकी पारिपट्टि नै वर्षै रात गुजार्ने उनै बराजु थाङ्ने ज्वरोले थलिएर, थाङ्ने ज्वरोले थलिएर फगत एकसरो वस्त्रभित्र कुडुलो पर्ने उही युगको उनै बराजुको सजीव चित्रण गर्छन् कवि कविताभित्र। तर कविता कस्तो हुनुपर्थ्यो त कवि ज्यू? गहिराएको पुछारमा पुगेर, गहिराएको पुछारमा पुगेर दौराको फेरमा मोती बटुलेर फर्कन्छन् कवि समुद्री झाडी छिचोल्दै मरुमरुचीका पछ्याउँदै कुद्ने लाटो मृग झैँ प्यास मेट्न भौतारिन्छन् कवि यत्र तत्र जहितै। उनको छटपटाहट समावेश हुन्छ कवितामा। तर कविता कस्तो हुनुपर्थ्यो त कवि ज्यू? नरबली प्रथा तोडियो, नरबली प्रथा तोडियो, सती प्रथा भत्काइयो, जहानिया अनि राजशाही भत्ताभुङ्ग बनाइयो। तैपनि जातीय भेद अनि छाउ परी रहेको समाजमा प्राचीन सभ्यतामै रमाइरहेको समाज बदल्न एकमुठी मात्र, मात्र एकमुठी भए पनि नयाँ कविता लेखिनु पर्थ्यो, होइन त कवि ज्यू? धन्यवाद।